हेलो सबैजना मेरो साथीहरूलाई, परिवारहरूलाई फेरि पनि स्वागत छ आजको मेरो नयाँ भ्लगमा। र तपाईँहरूले यहाँ देख्दै हुनुहुन्छ मोमो बनाउँदै भ्लग सुरु गरेको। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै सन्चै छौँ। आज मोमो बनाएर खाने हाम्रो प्लान अस्ति 2-3 दिन अगाडिबाटै थियो। नेपालमा मोमो बनाएर खाएको भिडियोहरू एडिटिङ गर्दै थिएँ नि त, सो गर्दै खान मन लागेको थियो, नभ्याएर बल्ल आज मात्रै समय जुर्यो। अब चट्ट लगाएर मोमो बनाएर गम गम खानु पऱ्यो। तपाईँहरूले हेर्दै गर्नु होला। तपाईँहरूले पनि अब यहाँ मैले मोमो बनाएर गम गम खाएको देख्दाखेरि खानु मन लाग्छ कि लाग्दैन, कमेन्ट गर्नु मन लाग्यो भने कमेन्ट गर्नु होला। हाम्रो चाहिँ यहाँ चाहिँ सजिलो के, हङकङमा चाहिँ यसरी पिठो मजाले रोटी बेलेकै पाउँछ, अनि ल्यायो अनि यहाँ मासुहरू सबै रेडी गरेर सही सही बनाउने मात्रै हो, एकजनाले नै गर्न भ्याउँछ। अब रोटी बेल्दै पिठो मुछेर रोटी बेल्दै बनाउनु पऱ्यो भने त एकजनाले त भ्याउँदैन, दुई चारजना नै टाइम लाग्छ। नेपालमा त्यस्तै छ नि त प्रायः, गाह्रो हुने। यहाँ चाहिँ पेलेकै पिठो रोटी पाउने भएको भएर एकदमै सजिलो। खानु मन लाग्यो भने पनि अब रोटी मुछ्नुपर्छ पेल्नुपर्छ भनेर अल्छी नलाग्ने, गयो ल्यायो रेडी गर्यो भइहाल्यो। एकैजनाले पनि पकाउन भ्याइहाल्ने कि। सो साथीहरू हेर्दै गर्नुहोस् है, यहाँ थोरै बनाउने भन्दा भन्दै यत्रो भएको छ। अब डिप फ्रिजमा बनाएर राख्ने अनि बनाउँदै खानुपर्छ 2-3 दिन। खानु मन लाग्यो भने रेगुलर खाने, खानु मन लागेन भने एक हप्तापछि खान्छु भन्दा पनि पाइयो। डिप फ्रिजमा राखेपछि थोरै बनाउने भन्यो, के के मिसाउँदा काट्दा बनाउँदा धेरै भइहाल्ने। थोरै त फेरि आँखै लाग्दैन नि त, जे पनि धेरै धेरै नै बनाउनु खाने बानी छ। यस्तो छ, कन्ट्रोल कन्ट्रोल भनिन्छ। खानेकुरा अगाडि मिठो देख्यो भने भोलिबाट कन्ट्रोल भनिन्छ अनि खाइन्छ है साथीहरू। बोल्नु पऱ्यो नि, नत्र त फेरि साथीहरूलाई बोरिङ हुन्छ। यहाँ मेरो अब भ्लग बनाएँ कि भिडियो बनाएँ कि यहाँ मेरो घर परिवारले फेरि कति लामो बनाएको, कति धेरै बोलेको, कति खिचेको भन्छन् साथीहरू। तपाईँहरू पनि अब भिडियो बनाउने युट्युब भ्लगरहरू हुनुहुन्छ भने तपाईँहरूको चाहिँ त्यस्तो हुन्छ कि हुँदैन? मेरो चाहिँ हुन्छ, र पनि म बनाइन्छु। हल्ला हल्ला हुन्छ, डिस्टर्ब हुन्छ, र पनि बनाउँछु। अब अहिले त झन् मजा लाग्छ, बानी भएको छ अहिले चाहिँ झन् मलाई त। जति बोल्यो, जति बनायो, जति गर्यो, अब जे कुरा पनि सिकिँदै गएछ नि त, अनि रमाइलो लाग्दै जाने रहेछ कि। अनि आफूलाई भोलि पर्सिलाई आफ्नो रमाइलो मेमोरी पनि हुने भनेर विशेष गरेर मैले चाहिँ त्यसो त्यो हिसाबले बनाउँछु। तपाईँहरूले मन पराइदिइराख्नु भएको छ, हेरिदिइराख्नु भएको छ, हेरिराख्नुहुनेछ भनेर म आशा गर्छु। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद छ। हेर्दै गर्नुहोस् है। अब मेरो अब एकैचोटि पाकिसकेर खाएको हाल्नु पर्यो। मोमो पाक्यो है साथीहरू, मोमो पाक्यो।
So he opened it to repair it, except that nothing was broken, and due to the formation of the spider nest, the spider has decided to attack everyone who doesn't like and subscribe.
Yummy momo is ready now. Momo is ready. हेर्दैछ छोरीले चाहिँ हालै जस्तो गरेर हेर्दैछ त कोही।
His phone stopped working, so he opened it to repair it, except that nothing was broken, but
हातले गम गम खानु मनपर्छ। मोसम त मिठो टेस्ट आएको। खाने हो। भिडियो पछि त थप्नु जान पाएन रे हौ यसको। मसँग सेतो तेल थिएन, कालो तेल थियो, त्यही भएर कालो तेल नै हालेर बनाएको। अचार त साट्टै सक्यो त, धेरै पिरो बनाएको थिइनँ अचार। सागमा फेरि लिएर आउँछु। दामी दामी। मिठो मिठो भएछ। ए यम्मी भन्दै। कति मिनटमा? 3 मिनटहरूमै भ्याइयो होला है मेरो थालभरिको मोमो। तिमी खाने नाना। Thank you साथीहरू, thank you साथीहरू। मिठो भयो मोमो, हेरिदिनु भयो लास्टसम्म। Thank you so much, bye bye, see you next vlog.